ल हामी हेरौँ यहाँनिर क्वेसन नम्बर 5 मा शिवराजले 2 वर्षका लागि 5,50,000 ब्याङ्क एमा जम्मा गर्यो हो। टी पनि छ, सामा पनि छ र ब्याङ्क एमा चाहिँ जम्मा गर्ने तरिका वार्षिक चक्रीय ब्याज यहाँ भनिदिएको छ है। ब्याङ्क एमा कुन तरिकाले वार्षिक चक्रीय ब्याज, आर भनेको कति 10%ले। भनेपछि ब्याङ्क एमा जम्मा गर्दा चाहिँ सबै थोक दिएकै छ, सामा पनि दिएको छ ब्याङ्क ए को, समय पनि दिएको छ, यहाँ हेर आर पनि दिएको छ र कुन तरिकाले ब्याङ्क एबाट ब्याज प्राप्त गर्ने भनेर पनि दिएको छ, छ कि छैन? हो, त्यति बुझ्नु पर्यो। ब्याङ्क बी का लागि चाहिँ के छ त? 1 वर्षको लागि समय छ तर केही रकम भनिदिएको छ, सामा छ छैन। तर ब्याङ्क बी को पनि यी अर्धवार्षिक चक्रीय ब्याज दरले 8% प्रति वर्ष पर एनम भनेको छ कि छैन? छ। अर्धवार्षिकी ब्याज दरको तरिकाले ब्याङ्क बीमा जम्मा गर्छौँ हामी भन्ने कुरा क्लियर छ, छ कि छैन? छ। ल अब हामी सल्युसनतिर जाउँ त। यस कमिङ। हल्लै त दियो नि केटो, यिनीहरू ध्यान दिँदैन क्या। बिग्रियो, ठिक छ, ल it's okay, ठिक। क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 अस्मिताको प्र्याक्टिस सेसनमा छौँ हामी। ल सल्युसन हामी गरौँ। एमा के सोधेको छ? 6-6 महिना भनेको के हो? कुन प्रणाली? अर्धवार्षिकी। के लेख्ने? अर्धवार्षिकी। के? अर्धवार्षिकी के? चक्रीय ब्याज, यति लेख्ने। बीमा के सोधेको छ? उसले ब्याङ्क एबाट कति ब्याज प्राप्त गर्छन्? अब ब्याङ्क एबाट भनेपछि यहाँनिर ब्याङ्क ए को चाहिँ समय कति भनेको छ? 2 वर्ष। सामा कति भनेको छ? रु 5,50,000 भनेको छ हो। अनि आर कति भनेको छ? तालिकामा हेर है, 10%। कति हो? ब्याङ्क एबाट यहाँ लेखिदेऊ न, ब्याङ्क ए का लागि को लागि। ल कुन वार्षिकी होइन, वार्षिकी भनेको छ कि छैन? वार्षिकी चक्रीय ब्याज, ब्याज पो सोधेको छ। ल एनुअली के हुन्छ? P into 1 plus R by 100 power T minus 1। ल यस कमिङ, यो नहल्लाउनु यता यता लु हेर न, हेर बानी छ क्या, बानी छ क्या यो छुने। सामा भनेको 550 1 प्लस are भनेको 10 बाई 100, कति वर्षको लागि? कति आयो त? 550 1 प्लस 0.10 पावर 2 माइनस 1 5,50,000। एकैचोटि डाइरेक्ट गरिदेऊ त कति आउँछ? 1.10 को 0.21 अनि माइनस 1 गर्दा ए ल 0.21 आउँछ हो। ल 0.21 चाहिँ इन्टु गरिदेऊ त कति आयो? रु कति आयो? 1,15,500 आयो। ल यति ब्याज प्राप्त गर्छ हो। ल ब्याङ्क एबाट कति ब्याज प्राप्त गर्छ? 1,15,500। अब सीमा उसले दुवै ब्याङ्कबाट बराबर मिश्र धन प्राप्त गर्छन् हो भने कुन ब्याङ्कमा कति डिपोजिट गरेको थियो? ब्याङ्क एमा त 5,50,000 डिपोजिट गरेको थियो थाहा छ हो कि होइन? ब्याङ्क बीमा चाहिँ कति डिपोजिट गरेको थियो भन्ने कुरा थाहा छ? थाहा छैन। भनेपछि अब हामी के गर्ने यहाँ सी को लागि हेरौँ है।
दुवैबाट के गर्छन्? बराबर मिश्रधन प्राप्त गर्छन्, हो कि होइन? त दुवैको हामी मिश्रधन निकाल्दियौँ, हो। ब्याङ्क ए को मिश्रधन, ब्याङ्क ए को मिश्रधन कति हुन्छ भन त? सिए ब्याङ्क ए को यो ब्याज हो कि होइन? हो। के हुन्छ? सामा प्लस ब्याज गर्दा मिश्रधन आउँछ कि आउँदैन? भनेपछि पी ब्याङ्क ए को सामालाई हामी पी प्लस ब्याज भनेको सिआई निकालिसकेका छौँ। सामा कति हो? 5,50,000, होइन? ब्याङ्क ए को ब्याज कति आएको छ? 5 लाख ए सामा 5,50,000, ब्याज आयो 1,15,500, होइन? ल, टोटल कति भयो त मिश्रधन? ल, ब्याङ्क ए को मिश्रधनलाई सिए वान गरौँ ल, अथवा सिएए गरौँ न। ब्याङ्क ए हो भने यसलाई ए लेखिदेऊ यहाँ, हो। ल, कति भयो? 6,65,500 रु। ल, ब्याङ्क ए को चाहिँ मिश्रधन आयो, हो। ब्याङ्क ए को मिश्रधन आयो। अब ब्याङ्क बी को मिश्रधन निकालौँ। ब्याङ्क बी को मिश्रधन सिएबी, यसमा के गरौँ भने नि, यस कमिन, यस कमिन, यो नछुनु है। ब्याङ्क चाहिँ बी को, ब्याङ्क बी को समय कति हो? ब्याङ्क बी को समय कति हो? 1 वर्ष। ब्याज दर कति हो? 8%। सामा कति हो थाहा छ? एक्स मानिदेऊ। ल, सामा is equals to कति मान्ने? रु एक्स मानौ। ल, सामा कति मान्ने? एक्स मान्ने। किन? ब्याङ्क बी को सामा थाहा छ? थाहा छैन। ल, त्यसो भए अब हामी ब्याङ्क बी को मिश्रधन निकाल्छौँ। यस कमिन। ढिलो हुँदा बरु नहो क्या अब तिमीहरू किन बेकारमा के भन्छ कहाँदेखि? लु हेर, हेर न, 9 बजेर त 5-7 मिनट हो। डिस्टर्ब हुन्छ क्या क्लासको बिचमा, आयो आयो आइरहेको हुन्छ, लगातार डिस्टर्बै डिस्टर्ब हुन्छ। अलिकति आउन ठिक्क टाइममा, अनि आइसकेपछि गफ नगरिकन सिधा बस्ने, त्यता ध्यान दिइहाल्ने नि है। ल ल, निकालौँ न त, ल निकालौँ त मिश्रधन कति आउँछ? ब्याङ्क बी को मिश्रधन कति आउँछ? P into 1 plus R by भन न भन। हो, टु कुन तरिकाले? अर्धवार्षिकी भनेको छ कि छैन? छ, हो, अर्धवार्षिकी निकाल्ने। कति नि? सामा कति? एक्स। 1 प्लस are कति? 8। टी टूको पावर के अरे पावर टू टी, टी भनेको कति हो? 1, एक वर्ष। X 1 plus 8 by 200, 04 को पावर 2 भनेपछि कति आयो? 1.04 को पावर 2 कति आयो? 1.08 एक्स आयो ब्याङ्क बी को मिश्रधन हो। प्रश्न अनुसार के भनेको छ? प्रश्न अनुसार के भनेको छ? दुवैको सिए ब्याङ्क ए को मिश्रधन बराबर ब्याङ्क बी को मिश्रधन छ कि छैन? त्यही भनेको छ। ब्याङ्क ए को मिश्रधन कति छ? ब्याङ्क ए को मिश्रधन कति आएको छ? 6,65,500, 6,65,500। ब्याङ्क बी को मिश्रधन कति छ? 1.08 एक्स। 6,65,500 डिभाइड कति हुन्छ? 1.08 is equals to x. ल, or x is equals to कति आयो? डिभाइड गर, 6,16,200
3.70।
7 0। ल, रु यति। There four यो ब्याङ्क बीको के हो? सामा हो कि होइन? हो। ब्याङ्क बीको सामा चाहिँ कति आयो? रु 6 लाख। ल, तसर्थ यहाँ लेखिदेऊ न, तसर्थ ब्याङ्क एमा कति रे? 5,50,000 र ब्याङ्क बीमा कति जम्मा गरेको रहेछ? 6,16,203.70। यही हो आन्सर। ल, त्यही सोधेको छ कि अरू केही सोधेको छ? उसले दुवै ब्याङ्कमा बराबर मिश्रधन, दुवै ब्याङ्कबाट बराबर मिश्रधन प्राप्त गर्छ भने उसले कुन ब्याङ्कमा कति रकम धेरै जम्मा गरेका छन् सोधेको छ हो। भनेपछि ब्याङ्क बीमा धेरै रकम जम्मा गरेका छ। कहाँनिर? ब्याङ्क बीमा धेरै रकम जम्मा गरेर छ। कति धेरै जम्मा गरिरहेछ? माइनस गरिदेऊ 6,16,203बाट 5,50,000 हो। यसो गरौँ न त, अब यहाँनिर तसर्थ अहिले नलेखौँ, किन यहाँ सोधेको त के रहेछ? कुन ब्याङ्कमा। अब के गर्ने? 6,16,203.70 माइनस 5,50,000 कति आयो?
66,203.70।
66,000
203.70।
हो। रु यति बढी रकम केमा? ब्याङ्क बीमा जम्मा गरेको पाइन्छ, जम्मा गरेको पाइन्छ लेखिदिँदा हुन्छ। ल, कुरा बुझ्यौ नि? बुझ्यौ कि बुझेनौ? लु भन। हो, सी एबिसी यसरी हामी सल्भ गर्छौँ। यहाँ सीमा धेरै भार छ है। ल ल, सार्छौ भने सार त। यो डिस्टर्ब भयो यसपालि आज, यसमा कटखुट गर्नु पर्यो। अब मलाई बिचमा डिस्टर्ब हुँदा अब यहाँ चाहिँ एडिट गर्न गाह्रो हुँदो रहेछ क्या।